कहाँ होला त यो जिरिमिरी? यो भनेको इन्टरनेसनल एयरपोर्ट। अनि म चाहिँ यहाँ आउँदैछु यो झन्डा बोकेर होइन। यहाँभित्र खादा पनि छ। एकजना के अरे भाइ चाहिँ उड्नु लागेको छ रोजगारीको सिलसिलामा।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नु पर्दाखेरि 2081 साल त गइसक्यो, 2082 सालको वैशाख महिनाको 17 गतेको दिन छ। अनि 17 गतेको दिन हामी एकान्त कुना काटेर सामाखुसीतिर आइपुग्यो कि के पो दाइ?
त्यसो हो।
हजुर, ए सानेपा पो साँच्चीमा सानेपातिर आइपुग्यो।
सानेपातिर।
मिस्टेक। अनि हरियो कस्तो दामी हरियो भइसक्यो यार यो घाँस पातहरू त आम्बो होइन। हेर्नु कस्तो क्यामेरामा हेर्नु त कति राम्रो देखिन्छ आँखाले हेर्दाखेरि। यतातिर चाहिँ कोठा लिएर बस्नु पर्थ्यो हौ
धोबीघाटतिर।
धोबीघाट,
धोबीघाटतिर।
धोबीघाट होइन। यतातिरमा टक्क बिहान उठ्ने, आँखा पनि यो पातले नै पुछ्ने क्या होइन, हरियो हरियो पातले। हेरौँ न आमा कस्तो दामी हरियो छ है लमा होइन।
यसलाई खरीको बोट भन्छ।
दुबोमा दुबो जाउँ जाउँ दाइ ल।
खरीको बोट भन्छ होइन।
अस्ति खडेरीको बेला त अलिक ठिकठिकै देख्थ्यो होइन, अहिले कस्तो दामी देखिएछ लमा।
यो खरीको बोट भन्छ कि, खरीको बोट भन्छ कि यसलाई।
खरीबोट यो
बेलुका यसो आज होइन, टिपेर सुत्ने कोठामा यस्तो मक्खर गर्छ।
त्यस्तो हो र, आज लैजाउँ त भाँचेर।
यो
अनि त्यसपछि म चाहिँ यहाँ छु मास्क लाएर दाईको पछाडि बाइकमा बसेको छु। अनि आइफिल टावर होइन, ट्विन टावर दुइटामा, अमेरिकाको त बोको हरामले उडाइदियो, नेपालको दुईटा ट्विन टावर रोकिदिएछ एनसेलले होइन। चिरी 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 बाबु के हो त्यो नामै बिर्सेँ यार। हाम्रो ललितपुरको मेयर उहाँ र मतलब ललितपुर नगरपालिका र उपमहानगरपालिका र एनसेलले मिलेर यस्तो दामी दामी रुखहरू रोपिदिएको छ नि। वाह, उता परतिर फुलहरू हेर्नु त ल। ओहो, यो हो त नेपाल यस्तै हुनु नि सबैतिर। यता पनि फुल छ, यस्तो हो भने चाहिँ मजा आउँछ नि त। कमसेकम मास्कहरू बोकेरै सास फेर्नुहुन्थ्यो क्या होइन, मान्छेको रियल मतलब हेन्समनेस ब्युटिनेस देखिन्थ्यो। मास्क लाएर त कहिलेकाहीँ त फस्छ क्या, ओहो कस्तो राम्रो भनेको मास्क त हो न खालको निस्किने। अनि हामी आइपुगिसक्यो अब बल्खुको छेउतिर, एनसेल फाउन्डेसनले होइन मिलेर। अनि फेरि उयो फुल यस्तो दामी फुलेको छ, वाह के है त। अनि हामी चाहिँ अहिले हिँडेको स्विचटार, त्यो काममा थोरै एक दुईवटा सामानहरू पनि लिनुपर्ने छ। अनि त्यसपछि त्यो के अरे ढोकाहरू पनि ट्याकटुक मिलाउनु पर्ने छ। अनि 10 सेकेन्डको टाइम छ, अब हामी कट्छ कि कट्दैन भन्ने हो, सकेसम्म कटोस् भन्ने हो। कट्यो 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 होइन। अब हामी यता लाग्यो, यहाँ पनि आमा Ncell foundation, thank you very much Ncell, जोस् हामीलाई होइन अब राम्रो खालको सुविधा पनि दिएको छ। अनि त्यो यस्तो घाँसफुसहरू पनि रोपिदिनु भएको छ। अनि त्यसपछि thank you very much Lalitpur उपमहानगरपालिका। अनि त्यो चाहिँ त्यही हो गाई चाहिँ बल्खु आइपुग्यो, बल्खु। 72 सेकेन्डको लागि यहाँ आउँछ। ओइ म त गाडी पल्ट्यो पो होला सोचेको मासलाई। अब 72 सेकेन्ड त्यो चाहिँ यहाँ फेरि रन्किने हो सर। र मान्छेहरू त कति हो कति के
72 होइन 62 छ कि।
ए अब 55 सेकेन्ड घट्यो नि त। मैले सुरुमा 72 भनेको थिएँ, अब अहिले घट्यो नि त। मान्छेहरू यति धेरै के गर्छ होला जस्तो लाग्ने क्या हो, कहिले यता कहिले उता होइन, कहिलेमा कुनै दिन त सुनसान हुने मान्छेहरूमा रोडमा निस्केर क्रिकेट खेल्नु पाउनु नि यार। दसैँ तिहारमा मात्रै त्यस्तो हुन्छ हौ, अहिले पनि हुनु नि त्यस्तो होइन, मजा आउँथ्यो नि आउनु त, तर त्यस्तो हुनै सकेन। अब कति 27 सेकेन्ड बाँकी छ, रन्किने नै हो क्या दाजुको। अब के अरे यो छ नि के पो डिस्कभर 125 कतिको उड्दो रहेछ, हेरौँ है त। मास्क पनि लाउनु पर्छ होइन।
ट्राफिक दाइ चाहिँ आउँदै हुनुहुन्छ यहाँ, फेरि नम्बरहरू हेर्दै आउनुहुन्छ क्या चिटहरू काट्नलाई। चिट काट्नलाई आएको हो कि के गर्नु आएको हो अब होइन। खुल्यो। यस्तो हुन्छ यो फुल के, यस्तो दामी फुलेको छ कि, यस्तो दामी फुलेको छ, के भन्ने। हामी यता अब काठमाडौँ लाग्यो हजुर। अब हामी काठमाडौँ लाग्यो। ल गाइज है, परतिर भेट होला। ल गाइज, हामी चाहिँ स्विजरल्यान्ड आइपुगेको छौँ। अनि अहिले चाहिँ हामी कामभित्र हो खासमा। अनि यहाँ मेरो सामानहरू मिलाउने काम हुँदैछ। यो टुल्सहरू अस्ति हामीले ल्याएको थियो, मिलाउँदैछ यता। ल गाइज चाहिँ यो झिलिमिली अरू कहीँ होइन, कहाँ होला त यो झिलिमिली? यो भनेको इन्टरनेसनल एयरपोर्ट। अनि म चाहिँ यहाँ आउँदैछु यो झन्डा बोकेर होइन। यहाँभित्र खादा पनि छ। एकजना के अरे भाइ चाहिँ उड्नु लागेको छ रोजगारीको सिलसिलामा, घुम्नको लागि होइन, पैसा कमाउनुको लागि जाँदैछ केटा साथी, मतलब भाइ। त्यही भएर यो जति पैसा कमाऊ तर नेपाल नबिर्स भन्ने हिसाबले यो चिसो होइन दिनको लागि चिनो स्वरूप एकदम सम्हालेर राख होइन। अब त्यो हिसाबले म जाँदैछु। इन्टरनेसनलमा रुने मान्छे पुऱ्याउने मान्छेको भिड कति देख्न सकिन्छ क्या, टन्नै छ। हेरौँ अब तपाईँहरूलाई पनि हेर्न सक्नुहुन्छ कति नेपाली विदेश गइरहेको छ भन्ने कुरा यहाँ आएर थाहा हुन्छ। अब हेरौँ गएर है त कति हुँदो रहेछ। यो चाहिँ बाहिर किनेको 100 रुपियाँ गोटा भन्दो रहेछ यहाँ। यो पनि ठगिदिने हो। 30 रुपियाँ 35 40 रुपियाँ पर्ने चिजलाई झन्डा पनि यहाँ 250 भन्दो रहेछ। तर मैले 50 रुपियाँ गोटा अनि 150 के दिएँ। सब मान्छे यहाँ छ, हेरौँ है त। ल त नि गाइस है त, अब कुर्दा कुर्दा गरेर एउटा जल्दो बल्दो युवालाई पठाइयो बाहिर नेपालदेखि होइन। अब जबरजस्ती खेदाइयो। अब यस्तो युवाहरू कति गइरहेको छ बाहिर भन्ने कुरा सबलाई थाहा छ। अब के गर्ने, देशको अवस्था यस्तै छ। अब अहिले आजलाई चाहिँ यति नै भन्न चाहेँ मैले। अरू भिडियोहरूमा भेटौँ। Thank you so much for watching guys. Keep loving, keep supporting, keep doing. आफ्नो ठाउँमा बसेर अब कसरी हुन्छ, देशभक्त भक्ति गरेर मात्रै हुँदैन होइन। Keep doing.